र शरीरबाट, घर र शरीरले जति पनि सम्बन्ध जोडेको छ तिनीहरूबाट कहिल्यै पनि मुक्ति मिल्दै मिल्दैन, छुट्टी मिल्दै मिल्दैन। त्यसका लागि के गर्नुपर्छ भन्दा ममा प्रेम हुनुपर्छ। यसरी उपदेश दिनुभयो अनि भन्नुभयो, हेर तिमीहरू सबैका जेठा दाजु भनेका यिनै भरत हुन्, यिनलाई अब मैले राजतिलक दिन्छु, म लामो समयसम्म यहाँ बस्दिनँ, यिनले भनेको तिमीहरूले मान्नु भन्नुभयो। जेठा दाजु भनेका त पिता बराबर भनेर बताएको छ। यिनी भरतजीलाई राजतिलक दिएर अनि भगवान ऋषभदेव राज्यबाट निस्किनुभयो। जानुभयो वन जङ्गलमा जाँदा कस्तो स्वरूप धारण गर्नुभयो त भन्दा अवधूत अरे, शरीरमा कुनै वस्त्रहरू छैनन्, कपडाहरू छैनन्, वन जङ्गलमा विचरण गर्नुभएको छ, घुम्नुभएको छ। कहिलेकाहीँ वन जङ्गलमा के हुन्छ, डढेलो लाग्छ। त्यो वनको डढेलोले बोल्दाखेरि अनि मुखबाट आवाज निस्किन्छ भनेर मुखमा ढुङ्गो राखेर हिँड्नुहुन्थ्यो ऋषभदेव भगवान। यो आचरण गर्नुभयो अन्तिममा। जुन आचरण गर्नुभयो भगवान ऋषभदेवले, त्यहीँबाट अनि एउटा सम्प्रदाय सुरु भयो। हजुरहरूले देख्नु भएको अहिले जति पनि जैनका आचार्यहरू छन् नि, जैन धर्म, जैन सम्प्रदाय, धर्म त के भन्ने, सम्प्रदाय भन्नुपर्छ, एउटा पथ भन्नु पर्यो, सम्प्रदाय भन्नुभन्दा पनि अझ। तिनीहरूका जति पनि आचार्यहरू छन् उनीहरूले पनि वस्त्र लगाउँदैनन्, उनीहरू पनि निर्वस्त्र भएर बस्छन्। उनीहरूले ईश्वरको अवतारलाई मान्दैनन्, हामीले अवतारलाई मान्छौँ। जैनहरूले ईश्वरको अवतारलाई मान्दैनन्, उनीहरूले तीर्थङ्कर भन्छन्। आद्य तीर्थङ्कर कसलाई माने त जैनहरूले भन्दा भगवान ऋषभदेवलाई माने। त्यहीँबाट आद्य तीर्थङ्करको रूपमा भगवान ऋषभदेवलाई मानेर उनीहरूले एउटा पथ तयारी गरे जैनहरूले। भनेपछि अहिले संसारमा जति पनि पथहरू छन् ती सबैको मूल रूपमा के रहेछ त भन्दा हिन्दू धर्म रहेछ, हिन्दू सनातन धर्म, सनातन वैदिक धर्म। हामीले भगवानका 24 अवतार मध्येमा एउटा अवतार भगवान ऋषभदेवको अवतार भनेर हामीले भगवान मानेका छौँ, भगवान ऋषभदेवलाई। त्यस कारणले अब यता राजकाज सञ्चालन गर्नुभयो कसले त भन्दा भरतजी महाराजले। हामीहरू जहाँ बसेका छौँ यो संसारमा ब्रह्माण्डमा 9वटा वर्षहरूको कुरो छ। जहाँ हजुर हामीहरू बसेका छौँ किमपुरुष अजनाभ वर्ष आदि, यसलाई अजनाभ वर्ष भनेर भनिन्थ्यो पहिला। भरतजी महाराजले राज्य सञ्चालन गरेको हुनाले गर्दा यसलाई अजनाभम नामैतद् वर्षम भारतमिति यत आरभ्य व्यवदिशन्ति। भरतजीले राज्य गरेको हुनाले गर्दा यस्तो राज्य सञ्चालन गर्नुभएछ, यसको नाम नै परिवर्तन भयो। अहिले सङ्कल्प पढ्दाखेरि गुरुजीले भन्नुहुन्छ नि सधैँ बिहान बिहान सङ्कल्प पढ्दाखेरि भारतवर्षे भरतखण्डे आर्यावर्तन्तर्गत भनेर सङ्कल्प पढ्नुहुन्छ। त्यो भारतवर्ष उहाँले राज्य सञ्चालन गरेको हुनाले गर्दा अनि उहाँबाट पनि सन्तानहरू जन्मिएका थिए, विवाह गर्नुभएको थियो, आफूबाट जन्मिएका सन्तानलाई राजतिलक दिएर अनि उहाँको पनि मनमा वैराग्य उत्पन्न भयो अनि तपस्या गर्न भनेर राज्यबाट निस्किनुभयो। कहाँ जानुभयो? यत्राश्रम पदान नृपयतो नामेभिर्दृशश्चक्रै चक्रनदी नाम सरित्प्रवरा सर्वतः पवित्रीकरोति। चक्र नदी अरे, चक्र नदी भनेको कृष्णा गण्डकी नदी। कृष्णा गण्डकी नदीको किनारमा आउनुभयो, पुलह आश्रममा आउनुभयो, त्यहीँ आएर पर्णकुटी झुप्रो बनाउनु भयो।